के काठमाडौँ महानगरपालिका कसैको रमाइलो गर्ने ठाउँ हो त? काठमाडौँ महानगरपालिकामा उहाँ सिङ्गल एक्लै हो, अरू कोही पनि होइन जस्तो उहाँको जुन यो कार्यशैली, त्यो कार्यशैलीको पनि आज एक प्रकारको विरोध हो। महानगरपालिका हाम्रो पनि हो नि, महानगरपालिका प्रमुखजीको मात्र होइन, महानगरपालिकामा हामी पनि छौँ। उहाँले आज गर्नुभएको व्यवहारले काठमाडौँ महानगरपालिकामा म बाहेक अरू कोही पनि होइन भन्ने जस्तो व्यवहार देखियो जस्तो हामीलाई लाग्छ।
दम्ब र घमण्डले फुलेको र निरङ्कुश बन्न खोजेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको पाइला पाइलामा आलोचना गर्दै आएका काठमाडौँका मेयर बालेन शाह स्वयं निरङ्कुश बन्न खोजेको भन्दै काठमाडौँ महानगरपालिकाका कर्मचारी र वडा अध्यक्षहरूले विद्रोह गरेका छन्। उनीहरूले बालेन शाहले नरुचाएका र भ्रष्टाचारी ठहर गरेका सरोज गुरागाईलाई हातै समातेर महानगरका प्रहरीहरूको घेरा तोडेर कार्यकक्षमा मात्रै लगेनन्, तालै फोडेर उनलाई कुर्सीमा राखे। मेयर बालेन शाह जसरी हुन्छ गुरागाईलाई रोक्न चाहन्थे, त्यसका लागि उनले प्रहरी तैनात गरे महानगरभित्रै, जसका कारणले गर्दाखेरि घम्सा घम्सी समेत चल्यो वडाध्यक्ष, कर्मचारी र प्रहरी बीच। यो सबै तमासा चल्दै गर्दाखेरि मेयर बालेन शाह चाहिँ अदृश्य रूपमा हराए, अर्थात् यो सब तमासा उनी कहीँ कतै बसेर हेरिरहेका थिए। यस्तो परिस्थिति कसरी बन्यो महानगरभित्र? के बालेन शाह साँच्चै निरङ्कुश बन्न खोजेका हुन्? के उनी कर्मचारीहरूको कुरा सुन्नै चाहिरहेका छैनन्? 3.5 महिनादेखि कर्मचारीले तलब भत्ता नपाउँदा र उनीहरूको गाँस बाँच्ने रोकिने स्थिति हुँदा समेत मेयर किन यति धेरै निष्ठुरी बनेर बसेका हुन्? के साँच्चै उनी निरङ्कुश बन्न खोजेका हुन्? मैले जे भने त्यो नै सत्य हो भनेर उनी विधि कानुनले लत्याउँदै हिँड्न खोजेका हुन्? वडा अध्यक्षहरू किन यति धेरै आक्रोशित भए? उनीहरू किन मेयर बालेन शाहसँग असन्तुष्ट बनिरहेका छन्? आज हामी यो विषयमा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष आसमान संगतसँग विशेष कुराकानी गर्दैछौँ।
हाम्रो प्रमुखज्यूले चाहिँ यो विषयमा अलिकति यतिसम्मको प्रयासहरू नगर्नु भएको भए राम्रो हुन्थ्यो। यो छलफलबाट धेरै अगाडि बढ्न सक्ने विषयहरू थियो। उहाँले यो कारवाही प्रक्रिया अगाडि बढाउँदा काठमाडौँ महानगरपालिकामा उहाँ सिङ्गल एक्लै हो, अरू कोही पनि होइन जस्तो उहाँको जुन यो कार्यशैली, त्यो कार्यशैलीको पनि आज एक प्रकारको विरोध
विरोध होइन, तपाईँहरूले त विद्रोह गर्नुभएको होइन?
हो। आज त्यो कुरा चाहिँ भयो। किन भन्दा विधिपूर्वक हामी विधिको शासनमा बस्नुपर्छ, विधिले दिएको दायराभित्र बसेर काम गर्नुपर्ने अवस्थामा त्यो विधिलाई लत्याएर उहाँ सबै कुरा मै हो, मैले भनेको मात्र हुनुपर्छ जस्तो उहाँको व्यवहारबाट त्यस्तो देखिएको कारणले गर्दाखेरि आजको यो अवस्था आएको जस्तो मलाई लाग्छ।
मेयर बालेन शाहले गर्न खोजेको त ठिकै थियो होला नि त, किनकि एकजना भ्रष्टाचारको आरोप लागिसकेको व्यक्तिलाई महानगरभित्र छिराइदिनु पर्ने, कुर्सीमा बस्न दिनुपर्ने, ऊमाथि थप छानबिन गर्नु नपर्ने प्रश्न त जायज हो नि त फेरि।
हामी भ्रष्टाचारको पक्षमा कहिले पनि छैनौँ, जहिले पनि भ्रष्टाचारको अगेन्स्टमै छौँ। चाहे त्यो व्यक्ति जोसुकै होस्, जुनसुकै पार्टीको होस्, स्वतन्त्र होस्, कर्मचारी होस्, जनप्रतिनिधि होस्, त्योसँग सरोकार राख्दैन। तर त्यो भ्रष्टाचारी हो भन्ने व्यक्ति को हो? संस्था होला नि त, देशको कानुन होला, नियम होला, त्यो भ्रष्टाचार गरेको हो भन्ने प्रमाण खोइ त। कसैको चरित्र हत्या गरिदिन पाइँदैन नि त। भ्रष्टाचारी हो भनेर कसले भनेको?
तर यहाँ त मेयर बालेन शाहले जे बोल्यो त्यो मात्रै सत्य हुन्छ भने जस्तो छ नि त।
त्यो त यो त अब हामीले भन्ने विषय होइन, तपाईँहरूले बुझ्ने विषय भन्छु। यो चौथो अङ्ग राज्यको, यो चौथो अङ्गमाथि पनि प्रश्न छ कि सत्य तथ्य के हो त्यो बुझ्नु छैन। यो भ्रष्टाचारी हो भने हो भने हो त, हो भने प्रक्रियामा अगाडि बढौँ, हामी पनि साथ दिन्छौँ। कार्यपालिकामा ल्याउनुहोस्, कार्यपालिका अहिलेसम्म त सर्वसम्मत भइरहेछ। हाम्रो प्रमुखजीले ल्याएको विषयमा हामीले विमति राखेर अगाडि बढेको अवस्था छैन। कार्यपालिकामा प्रस्तुतै नगरिकन कार्यपालिकालाई छलेर आफैले समिति बनाएर त्यो समितिको प्रतिवेदन पनि नबुझाइकन कसैलाई दोषी करार गर्न त उहाँले पनि मिल्दैन होला।
प्रमुख प्रशासकीय अधिकृत अहिले नआउँदाखेरि त्यत्रो बिति जाने, बर्बादै भइजाने के थियो र यत्रो बल प्रयोग गर्नु पर्यो?
बल प्रयोग भन्न मिल्दैन आजको उसलाई।
तपाईँहरूले त बलै प्रयोग गर्नुभयो नि।
आज
प्रहरी उतातिर तैनात थियो, तपाईँहरू घुसिरहनु भएको थियो, एक ढङ्गले तनाव मात्रै होइन, त्यहाँ त हानाहानकै स्थिति बन्ला जस्तो भइसकेको थियो नि।
त्यस्तो पनि मान्दिनँ मैले चाहिँ त्यस्तो पनि मान्दिनँ। तर प्रमुख प्रशासकीय अधिकृत नहुँदाखेरि धेरै कामहरू रोकिने अवस्था, रोकिएको अवस्था। मेन काठमाडौँ महानगरपालिकाको मेजर काम गर्ने सिजन यो हिसाबले पनि काम गर्ने सिजन भएको कारणले काम गर्ने टाइममा प्रमुख प्रशासकीय अधिकृत भनेको त काठमाडौँ महानगरपालिकाको प्रशासनको मुटु हो नि त। उसलाई नराखिकन हामीले कसरी प्रशासन चलाउन सक्छौँ? कर्मचारीहरू सबै आत्तिएको अवस्थामा, तलब नपाएको अवस्थामा, कामहरू सबै बिचमा रोकिएको अवस्थामा के काठमाडौँ महानगरपालिका कसैको रमाइलो गर्ने ठाउँ हो त? काठमाडौँ महानगरभित्र त सबैले आफ्नो जिम्मेवारी लिएर, जिम्मेवारी बुझेर सबैलाई मिलाएर लान सक्नुपर्ने हो नि त। हाम्रो प्रमुखज्यूले पनि त्यो गर्नु सक्नु पर्थ्यो। हामीले उहाँको विरोध कहिले पनि गरेका देखिँदैन।
तर तपाईँ त प्रमुख बालेन शाहको ज्यादै निकट, ज्यादै राम्रो समर्थक, आज त नराम्रोसँग आलोचना गरिरहनु भएको छ तपाईँ किन यस्तो?
मैले कसैको निकै नजिक बसेर या कसैलाई निकै टाढा राखेर कहिले पनि हेर्दैन। गुण र दोषको आधारमा मलाई पनि हेर्नुपर्छ, मैले पनि हेर्ने त्यही हो।
आज मैले मुख्य सोध्न खोजेको, आज महानगरभित्रै प्रहरी परिचालन गरेर जनप्रतिनिधि र कर्मचारीमाथि जुन खालको हरकत भयो, यसलाई तपाईँले के भन्नुहुन्छ?
यो त आज गरेको कुरामा चाहिँ आज प्रमुख प्रशासकीय अधिकृत आउँछ हाजिर गर्न भन्ने कुरा थाहा भइसके पछाडि र हामी कार्यपालिकाको सदस्यहरूले चैत्र महिनाको 10 गते, गत चैत्र महिनाको 10 गते कार्यपालिकाको बैठक बोलाउनुहोस् भनेर उहाँलाई विधिवत रूपमा लिखित निवेदन दर्ता गरिसके पछाडि उहाँले बैठक नबोलाइकन हट गरेर जसरी बस्नु भएको छ, उहाँले आज गर्नुभएको व्यवहारले काठमाडौँ महानगरपालिकामा म बाहेक अरू कोही पनि होइन भने जस्तो व्यवहार देखियो जस्तो हामीलाई लाग्छ।
काठमाडौँ महानगरपालिका विधिले होइन, कानुनले होइन, व्यक्तिको बोलीले चल्छ कि भने जस्तो आभास चाहिँ तपाईँहरूले गर्दै हुनुहुन्छ।
त्यही देखियो। आज नभए हामी सबैजना एक ठाउँमा उभिनुपर्ने अवस्था किन?
घुमाउरो हिसाबले त तपाईँले के भन्न खोज्नुभयो भने मेयर बालेन शाह निरङ्कुश शासक जस्तो बनिरहेका छन्, त्यस्तो हो?
मैले निरङ्कुशै त भनिनँ, तर जुन विधिपूर्वक जानुपर्ने हो, जुन कर्मचारीलाई कारवाही गर्नको लागि जुन विधि प्रयोग गर्नुपर्ने हो, त्यो विधिभन्दा बाहिर गएर चाहिँ गर्नुभएको।
अब आज तपाईँहरूले तालै फोडेर, स्वयं तपाईँ आफैले ताला फोडेर प्रमुख प्रशासकीय अधिकृतलाई भित्र बसाल्नुभयो, पठाउनु भयो। तर यो सबै गतिविधि हुँदै गर्दाखेरि, महानगरमा यत्रो तमासा चल्दै गर्दाखेरि मेयर बालेन शाह कहाँ जानुभएको थियो?
त्यो मेयर साहबलाई सोध्नु पर्यो, उहाँ चाहिँ कहाँ जानु भएको छ भन्ने विषय। कसैलाई जानकारी गराएको अवस्था छैन। काठमाडौँको जनताले काठमाडौँ बनाउनको लागि उहाँलाई निर्वाचित गरेर पठाएको, काठमाडौँको जिम्मा उहाँलाई दिइसके पछाडि यत्रो हङ्गामा हुँदै गर्दा, यत्रो अप्ठ्यारो अवस्था आउँदै गर्दा, यत्रो सारा जनप्रतिनिधि एक ठाउँमा उभिँदै गर्दा उहाँले एउटा बैठक पनि राख्न नसक्नु, एउटा बैठक पनि राख्न नचाहनु, अनि उहाँ एकचोटि पनि कसैको सम्पर्कमा बस्न नचाहनुको अर्थ चाहिँ के हो? उहाँ आफू बाहेक अरू सबैलाई दोषी देख्ने त्यो प्रवृत्ति चाहिँ गलत हो कि जस्तो मलाई पनि लाग्छ।
तपाईँहरूले साह्रै अप्ठ्यारो मेयर पो पाउनु भएछ त है।
होइन, अप्ठ्यारो भन्ने विषय होइन। मेयर अप्ठ्यारो र मेयर सजिलो होइन। विधिमा बसेर काम गरौँ। यही विधि, यही शासन, यही नियम कानुनमा बसेर हामी निर्वाचित भएर आएको। यो नियम निर्वाचित भइसके पछाडि सबैले मान्नुपर्छ। मैले मान्दिनँ भन्न पाइएन। अप्ठ्यारो केही छ भने हामीले त्यसलाई संशोधनको लागि सम्बन्धित निकायहरू छ, हामीले गर्न मिल्ने जति हामीले संशोधन गर्नु पर्यो।
अबको बाटो के हो त? खासमा तपाईँहरूले त जबरजस्त लगेर राखिदिनु भयो प्रमुख प्रशासकीय अधिकृतलाई। डे टु डे काम गर्नुपर्ने मेयर त्यहाँ ठोकिनै पर्ने स्थिति हो, मेयरसँग ठोकिनै पर्दो प्रमुख प्रशासकीय अधिकृत। अब कसरी मिल्छ त दुईजना बीच कुराकानी?
हाम्रो कुरा आज पनि हामी आज हाजिर हुन आउनुभएको कार्यकारी प्रमुख उहाँ नै हुनुपर्छ भनेर हाम्रो माग पनि होइन। उहाँ नै नभइकन नहुने काठमाडौँ महानगरपालिका चल्दैन भनिराखेको अवस्था हाम्रो होइन। हामीले काठमाडौँ महानगरपालिकाभित्र प्रशासकीय प्रमुख खोजेको, प्रशासकीय जोसुकै हो एबिसिडी, हामीले यो व्यक्ति चाहियो हाम्रो कुरा होइन।
चाहे त्यो जोसुकै होस्।
हाम्रो कुरा सयौँ दिन बित्दा पनि रोकियो काम, यो रोकिएको कुरालाई बाधा अड्काउ फुकाउनलाई हाम्रो मेयरले गरेको भूमिका के हो त? कहाँ कहाँ जानुभयो, कसलाई भेट्नुभयो, अर्को नयाँ प्रमुख प्रशासकीय अधिकृत खोज्ने प्रयास उहाँले कति गर्नुभयो? ठिक छ, उहाँले अहिले प्रमुखज्यूले प्रमुख प्रशासकीय अधिकृतज्यूलाई चाहिँ भ्रष्टाचारी भन्दै गर्दा कसैले कसैलाई डामेको भरमा भ्रष्टाचारी हुन्छ र भन्न पाइयो र? भ्रष्टाचारी हो भन्ने एउटा कतैबाट प्रमाणित भयो भने त उहाँलाई कारवाही गर्नुपर्छ त। डे वानदेखि हामीले पनि भनिरहेका छौँ नि, उसलाई बचाउनुपर्छ भनेर त हामीले कुनै दिन पनि भनेको छैनौँ, तर विधि र प्रक्रियासङ्गत तरिकाबाट अगाडि बढेर कारवाहीमा जाउँ भन्ने कुरा हो हाम्रो।
म अन्तिममा छु। अब प्रमुख कार्यकारीलाई बिजनेस दिने त मेयरले होला नि त फेरि।
हजुर,
बिजनेसै दिनु भएन भने
बिजनेस दिनु भएन, काठमाडौँको विकास रोक्न चाहनु भयो भने त मेयर आफैले जवाब दिनु पर्ला, होइन? यो त हाम्रो यो व्यक्तिको कसैको एकजनाको जिद्दीको कुरा होइन।
उहाँ त के भन्दै हुनुहुन्थ्यो भने स्ट्याटस मार्फत जसले जेसुकै भनोस् म भ्रष्टाचारीलाई अँगाल्न सक्दिनँ भन्नुभएको छ उहाँले।
कसले अँगाल्नु भनेको छ भ्रष्टाचारीलाई?
उहाँको भाषामा सरोज गुरागाई भ्रष्टाचारी हो।
प्रमाणित गर्नुहोस् न, हामी उहाँको साथमा छौँ त, उहाँलाई प्रमाणित गर्नुहोस् न। भ्रष्टाचारी सरोज गुरागाई हो, भ्रष्टाचारी एबिसिडी को को हो, उहाँले प्रमाणित गरिदिनुहोस्। मेयरको पक्षमा हामी सधैँ छौँ त, अहिले पनि छौँ। भ्रष्टाचारको पक्षमा हामी कहिले छौँ र? हामी त जहिले पनि भ्रष्टाचारको विपक्षमा नै छौँ। मेयर साहबले पनि यो कुरा बुझ्नु पर्यो, हामी उहाँको विरोधी होइन, उहाँसँग सहकार्य गरेर हिँडेकै मान्छे हो त, भोलि पनि हिँड्नु छ। उहाँले गरेको गलतलाई गलत भनेर सच्याएर अगाडि जानुपर्छ, सहीलाई सही भनेर सँगै हिँड्नुपर्छ। भ्रष्टाचारी हो भने त भ्रष्टाचारी प्रुभ गरेर कारवाही गर्नु उहाँले गर्न मिल्ने विषय हो त। नियम कानुनमा के छ त्यो गर्नु पऱ्यो। उहाँलाई मन परेन भन्दैमा भ्रष्टाचारी हुने, उहाँलाई मन पऱ्यो भन्दैमा बास्ना आउने कुरा त होइन होला नि त।
अब मलाई एउटा कुरा भनिदिनु न, अन्तिममा छु म। मेयर बालेन शाहको अर्को एउटा कुराले पनि ज्यादै आलोचना भइरहेको छ, त्यो के हो भने आन्दोलन गर्ने एउटा निकाय, पत्र काटिदिने अर्कोलाई, त्यो पनि विभिन्न शीर्षकमा छुट्टा छुट्टै ड्याम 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 ड्याम, यो के गरेको भनिरहेछन् जनताले।
अब यो विषय चाहिँ उहाँकै सचिवालय अथवा उहाँलाई नै सोध्नुपर्छ।
महानगर त तपाईँहरूको पनि हो नि त, अनि त्यो जवाब त तपाईँहरूले पनि माग्नु पर्दो हो नि त।
नेपाली मिडियामा महानगर हाम्रो हो, आजको दुर्दशा हेर्दै गर्दा महानगरमा त्यही त भन्दैछु, आजको दिनमा प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्न, नहुँदै गर्दाखेरि हामीले त्यो विषयमा छलफल गर्नु पर्यो। बोर्ड बैठक राखौँ भन्दाखेरि बोर्ड बैठक नराखिकन स्ट्याटसको भरमा उहाँ चलाउँदै हुनुहुन्छ। महानगर प्रहरीको बलमा उहाँ महानगर चलाउने प्रयास गर्दै हुनुहुन्छ।
यो निरङ्कुशता हो।
यो त गलत भएन। यो निरङ्कुशता हो कि होइन, यो हामीले बोल्ने विषय होइन, जनताले बोल्छन् एक दिन। काठमाडौँको जनता सुतेर बसेको छैन, काठमाडौँको जनताले हेरेर बसेको छ, बुझेर बसेको छ। काठमाडौँको जनताले जवाफ दिने दिनमा पक्कै पनि जवाफ दिन्छ पनि, प्रश्न गर्ने दिनमा प्रश्न पनि गर्छ।
मेरो प्रश्न चाहिँ नि, तपाईँ मेयर बालेन शाहको कुर्सीमा हुनुभएको भए अस्ति चैत 15 गते भएको आन्दोलनमा जे जस्ता हरकतहरू भए त्यसको दोषी ठहर गर्दै तपाईँले पत्र कसलाई काट्नुहुन्थ्यो? पूर्व राजा ज्ञानेन्द्र शाह वा दुर्गा प्रसाईको संस्था वा नवराज सुवेदीको कुनै संस्था सङ्गठनलाई?
सबभन्दा पहिला अस्ति 15 गतेको घटना हुनु नै हुँदैन थियो, एकदमै दुःखद घटना भयो त्यो। कुनै व्यक्तिलाई जिउँदो जलाइएको विषय राम्रो विषय होइन, चाहे जुनसुकै निकायले गरोस्। आन्दोलनकारी शक्तिहरूले पनि आन्दोलन गर्दै गर्दा त्यो आन्दोलन आफ्नो नियन्त्रणमा राख्न सक्ने क्षमता राख्नुपर्छ। एउटा आन्दोलनको नेतृत्व गरेको मान्छेले मोटरबाट जुन मोटर चलाएर जुन हरकत गरियो, चाहे अगाडि पछाडिको त्यो घटनाक्रम जे जस्तो भए पनि नेतृत्व गर्ने मान्छेले त्यो गरेको कुरा चाहिँ 100% गलत
हो, अब पत्र कसलाई काट्नुहुन्छ?
हो। पत्र कसलाई काट्ने, कसले काट्यो, कुन इन्टेन्सनले काट्यो भन्ने कुरा त कार्यपालिकाको बैठक भइसके पछाडि त्यो बैठकमा हाम्रो क्वेसन रहनेछ, पक्कै पनि उठाउनै पर्छ।
यो विषय तपाईँहरूले उठाउनुहुन्छ?
महानगरपालिका हाम्रो पनि हो नि, महानगरपालिका प्रमुखजीको मात्र होइन, महानगरपालिकामा हामी पनि छौँ। हामीले उठाउने वैधानिक निकाय, हामी यो सामाजिक सञ्जालमा मात्र बोलेर त काम लाग्दैन नि त। हामीले बोल्ने ठाउँ हाम्रो निकाय भनेको बोर्ड कार्यपालिकै हो, हामीले बोल्ने ठाउँ भनेको नगर परिषद नै हो।
तर तपाईँहरूले जति बोले नि मेयर बालेन शाह सुन्नुहुन्न, तपाईँहरूको कुरा तेरपुच्छर लाउनुहुन्न।
जनताले सुन्नु भएको छ नि, जनताले सोध्नु पर्यो हजुरहरूले।
खोइ हिजो आज लाइभ पनि हुँदैन पहिला जसरी।
जनतालाई त लाइभ गर्छु भनेर भोट मागेर हामीले बोलिराखेका छौँ।
तपाईँहरूले सोध्नु पर्यो नि त, खोइ यहाँ लाइभ गर्छु भन्नुहुन्थ्यो, हाम्रा प्रश्न खोइ लाइभ जनताले सुनेनन् भन्नु परेन?
त्यो कुरा आउँदैछ नि। अबको कार्यपालिका लाइभ नगऱ्यो भने त कार्यपालिका नहोला नि त, गाह्रो होला नि। उहाँले जे जे बोल्नु भएको छ जनता झुक्याउने काम जनताले पनि बुझ्नु पर्यो, जनताले पनि सोध्नु पर्यो। जे आयो उहाँले बोलेको कुरा अमृत भनिदिनु भएन नि, सत्य तथ्य केलाउनु पर्यो, हामीलाई पनि केलाउनु पर्यो, उहाँलाई पनि केलाउनु सक्नु पर्यो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।